नेपाल प्रिमियर लिग NPL को फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सको आयोजनामा चर्चित सांगीतिक ब्यान्ड नेपथ्यले पोखरामा कन्सर्ट गर्ने भएको छ। 7 मक्सिरको मितिसँग अभियान संयोजक पर्साईको एलर्जी हुने खास कारण चाहिँ फेरिएको उनको राजनीतिक झण्डा हो। 7 राहदानी विभागमा सेवाग्राहीसँग रकम असुल्ने 2 जना पक्राउ परेका छन्। राष्ट्रिय ट्रेड युनियन महासंघ जिफनका केन्द्रीय उपाध्यक्ष कमल गौतमको बिहिबार आकस्मिक निधन भएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा छाडेर दल घोषणा गरेका रेशम चौधरीले भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता र समुदायमा आधारित समाजवादलाई मुख्य नारा बनाएर नयाँ दल खोलेको बताएका छन्। मलेसियाले म्यानपावर कम्पनीहरूका लागि तय गरेको 10 बुँदे मापदण्डप्रति श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समग्र उद्योग ट्रेड युनियन नेपालले उद्योगमा विद्युत कटौतीपछि बेरोजगार भएका श्रमिकको जिम्मा सरकारले लिनुपर्ने बताएको छ। बैतडीमा भिरबाट लडेर 3 जनाको मृत्यु भएको छ। उत्तरी गोर्खाको पाङमारी पिक हिमाल चढ्न गएका 3 जना विदेशी पर्यटक सहित 6 जना हिमपातमा फँसेका छन्। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन नगर्न भनी जारी गरेको आदेश खारेज गरेको छ। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। नेपाल प्रिमियर लिग NPL को फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सको आयोजनामा चर्चित सांगीतिक ब्यान्ड नेपथ्यले पोखरामा कन्सर्ट गर्ने भएको छ। क्रिकेटका लागि नेपथ्य नारासहित नोभेम्बर 7 शुक्रबारका दिन पोखरा रङ्गशालाको फुटबल स्टेडियममा कन्सर्ट गर्ने भएको हो। क्रिकेटलाई सङ्गीतसँग जोड्ने उद्देश्यसहित यो कन्सर्टको आयोजना गर्न लागि पोखरा एभेन्जर्सका अध्यक्ष सुबोध त्रिपाठीले जानकारी दिए। कन्सर्ट प्रवेशका लागि टिकट राखिएको छैन, अध्यक्ष त्रिपाठीले भने। पोखरा एभेन्जर्सको जर्सी किन्ने समर्थकहरूले कन्सर्टमा प्रवेश पाउनेछन्। क्रिकेटको विकासमा लिजेन्डरी ब्यान्ड नेपथ्यसँग जोडिन पाउँदा हामीलाई खुसी लागेको छ। कन्सर्टमा प्रवेशका लागि पोखराका समर्थकले नेपथ्यको वेबसाइटबाट जर्सी खरिद गर्न सक्नेछन्। पोखरा एभेन्जर्सको जर्सी नियमित मूल्य 1499 हो, तर कन्सर्टका लागि जर्सी खरिद गर्न आउने सुरुका 1000 जनालाई समर्थकलाई तिमीले 999 मा नै जर्सी दिने निर्णय गरेको छ। पोखरा एभेन्जर्सका अध्यक्ष त्रिपाठीका अनुसार कन्सर्टबाट उठेको रकमले गण्डकीका सामुदायिक विद्यालयमा क्रिकेट किट वितरण गर्ने उद्देश्य राखिएको छ। मक्सिर 1 गतेबाट सुरु हुने NPL को दोस्रो संस्करणमा यतिखेर ट्रफी टुर भइरहेको छ। मंगलबार पोखरामा ट्रफी प्रदर्शन गर्ने क्रममा नेपथ्यका प्रमुख गायक अमृत गुरुङले 50 वर्ष अगाडिको पोखरामा खेलकुदका लागि केही पूर्वाधार नभएको स्मरण गर्दै पोखरामा बनेको रङ्गशालाले खेलाडी र खेलप्रेमीको ऊर्जा थपेको बताएका छन्। नेपालको क्रिकेट जुन लेभलमा छ त्यो गौरव गर्न लायक छ। अबको तयारी र खेलहरू वर्ल्ड कप जित्ने लक्ष्यसहित हुनुपर्छ, हाम्रो शुभकामना छ, उनले भने। बैतडीमा भिरबाट लडेर 3 जनाको मृत्यु भएको छ। जिल्लाको मेलौली नगरपालिका 7 पचकोराका 55 वर्षीय भीमसिंह रावत, शिवनाथ गाउँपालिका 5 बारुलेजनीका 61 वर्षीय इन्द्रसिंह साउद र डिलासैनी गाउँपालिका 7 डाँकीकी 58 वर्षीय हरुली कार्कीको भिरबाट लडेर मृत्यु भएको हो। बुधबार शिवनाथ धाम जात्रा हेर्न गएका भीमसिंह घर नफर्केपछि प्रहरीले खोजतलास गर्दै जाँदा बिहिबार दिउँसो भिरमा मृत अवस्थामा फेला परेको बैतडीका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिए। उनका अनुसार शिवनाथ 6 ओल्या भिरभन्दा करिब 500 मिटर तल भीमको शव फेला परेको हो। इन्द्र सिंहको पनि शिवनाथ जात्राबाट फर्किने क्रममा भिरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै बुधबारदेखि हराइरहेकी कार्कीको खोजी गर्दा भिरबाट करिब 100 मिटर तल लडेको अवस्थामा शव फेला परेको प्रहरी निरीक्षक बडुले जानकारी दिए। न्यौटे भन्ने ठाउँमा खर काट्ने क्रममा उनको भिरबाट लडेर मृत्यु भएको जनाइएको छ। तीनवटै घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। समग्र उद्योग ट्रेड युनियन नेपालले उद्योगमा विद्युत कटौतीपछि बेरोजगार भएका श्रमिकको जिम्मा सरकारले लिनुपर्ने बताएको छ। एक प्रेस वक्तव्य जारी गर्दै युनियनले ठूला उद्योग प्रतिष्ठानमा विद्युत कटौती हुँदा 30,000 श्रमिक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित भएको दावी गरेको छ। यस कारणले हजारौं श्रमिकको रोजगारी, आम्दानी र जीविकोपार्जन सङ्कटमा परेको छ, जुन पूर्ण रूपमा गैर जिम्मेवार, अमानवीय, राष्ट्र र श्रमिक विरोधी काम हो, युनियनले भनेको छ। उद्योग व्यवसाय चलाउन पाउने अधिकार, श्रमिकको काम गर्ने अधिकार र परिवार पाल्ने अधिकार संविधानले सुनिश्चित गरेको मौलिक अधिकार भएको भन्दै युनियनले तत्काल उद्योगमा विद्युत जोड्न माग गरेको छ। विद्युत महसुल भुक्तानी विवाद कानुनी प्रक्रियाबाट समाधान गर्ने युनियनले माग गरेको छ। सरकारी निकायको आन्तरिक विवाद वा भुक्तानी सम्बन्धी विवादको भार श्रमिकमाथि थोपर्नु गैर जिम्मेवार र अमानवीय काम भएको युनियनले बताएको छ।
मलेसियाले म्यानपावर कम्पनीहरूका लागि तय गरेको 10 बुँदे मापदण्डप्रति श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै मलेसियामा नेपाली श्रमिक पठाउन निश्चित म्यानपावर कम्पनीहरूलाई फाइदा पुग्ने गरी सिन्डिकेट गर्ने प्रयास भइरहेको भन्दै समाचारप्रति मन्त्रालयको ध्यानाकर्षण भएको बताएका छन्। विज्ञप्तिमा परराष्ट्र मन्त्रालय मार्फत मलेसियाको परराष्ट्र मन्त्रालयले श्रमिक व्यवस्थापन सम्बन्धी 10 बुँदे मापदण्ड समेटेको पत्र उल्लेख छ। मलेसिया सरकारले 10 बुँदे मापदण्ड पूरा गरे म्यानपावर कम्पनीहरूको विवरण 15 नोभेम्बर 2025 भित्र उपलब्ध गराउन अनुरोध गरेको छ। सोही बेहोराको पत्र बिहिबार प्राप्त भएपछि श्रम मन्त्रालयले सबै पक्षसँग छलफल गरेर उपयुक्त निर्णय लिने जनाएको छ। मन्त्रालयले भनेको छ, नेपालको संविधान, वैदेशिक रोजगार ऐन नियमावली, श्रम तथा रोजगार नीति, द्विपक्षीय सम्झौता र अन्तर्राष्ट्रिय कानुनी प्रावधानका दायराभित्र रही सबै पक्षसँग छलफल गरेर उपयुक्त निर्णय लिइनेछ। नेपाली श्रमिकको हकहित सुनिश्चित गर्नका लागि सरकारबाट सम्बद्ध निकाय र सरोकारवालाहरूसँग छलफल भइरहेको र आवश्यक कूटनीतिक पहल पनि अगाडि बढाउने बताइएको छ। श्रम मन्त्रालयले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र नियमित बनाउन श्रमिकका अधिकारलाई उच्च प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम अगाडि बढाइरहेको जनाएको छ। नेपाल र मलेसिया बीच सन् 2018 नोभेम्बर 29 मा भएको श्रम समझदारी नवीकरणको अन्तिम चरणमा पुगेको मन्त्रालयले स्मरण गरेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा छाडेर दल घोषणा गरेका रेशम चौधरीले भौगोलिक सांस्कृतिक पहिचानसहितको सङ्घीयता र समुदायमा आधारित समाजवादलाई मुख्य नारा बनाएर नयाँ दल खोलेको बताएका छन्। निर्वाचन आयोगमा बिहिबार दल दर्तापछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनले भने, नेपालको राजनीति अत्यन्त धुमिल भयो, त्यसकारण देश जोगाउन राष्ट्र र राष्ट्रियताका लागि सही, सत्य र यथार्थ राजनीति गर्नुपर्छ भनेर नागरिक उन्मुक्ति पार्टी नेपाल नाउपानेलाई राजनीतिक दलको रूपमा दर्ता गराएका हौँ। नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्षको रूपमा जेन्जी पुस्ताकै कवीर सोबलाई अध्यक्ष बनाएको भन्दै उनले कवीर पढे लेखेको विद्वान व्यक्ति, देश विदेशको भ्रमण गरेको र नागरिकको आम यथार्थ बुझ्ने टिकापुरकै चौधरी परिवारको चेलीबेटी र एउटा दलितको पुत्र भएको बताए। कवीरले टिकापुरको घटना आफ्नै आँखाले देख्नुभयो। टिकापुरमा विभेद र दमनको अवस्था र पराकाष्ठ र सिङ्गो समुदायमाथिको ज्यादती उहाँले आफ्नै आँखाले निहाल्नुभयो। हामीले उहाँलाई बनाएका छौँ, उनले भने। उनले अगाडि भने, माननीय अब्दुल खानजी यसभन्दा अगाडि अर्को पार्टीमा हुनुहुन्थ्यो, उहाँ यसभन्दा अगाडिका सरकारमा मन्त्री हुनुहुन्थ्यो, एउटा समितिको सभापति हुनुहुन्छ, उहाँ पनि हाम्रो वैकल्पिक बाटोमा डोरिन सक्छौँ भनेर हातेमालो गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालको महासचिवमा डाक्टर उमाशङ्कर चौधरीलाई समेत ल्याएको उनले बताए। उनले भने, उहाँ थारू आयोगलाई सम्हालिसक्नु भएको व्यक्ति हो। यी यावत समस्यालाई देशमा भएका विद्यमान समस्यालाई निराकरणका निम्ति हाम्रो दल स्थापित पछि भएको छ। यस अवसरले हाम्रो देशको राजनीतिक सुशासन र समृद्धिमा टेवा पुर्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु। नयाँ दलभित्र आफू संरक्षकको भूमिकामा रहेको उनले जानकारी दिए। उनले अगाडि भने, त्यसो त अहिलेको सरकार लगायतका सबै राजनीतिक दल प्रमुखहरूले र कानुन व्यवसायीहरूले रेशमजी आफ्नो संयोजकत्वमा पार्टी दर्ता गर्नुहोस् भन्ने सुझाव दिनुभयो, तर मैले मानिन। निर्वाचन आयोगले विगतमा ममाथि एउटा फैसला गरेको नाताले मेरो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन पनि छ। चौधरी सहितका नेताहरू बिहिबार दल दर्ताका प्रायोजनका लागि एउटै पोसाकमा निर्वाचन आयोग पुगेका थिए। राहदानी विभागमा सेवाग्राहीसँग रकम असुल्ने दुईजना पक्राउ परेका छन्। सेवाग्राहीसँग राहदानी बनाइदिने भन्दै पैसा लिने दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। विभागमा आउने सेवाग्राहीहरूलाई गलत प्रलोभन पारी रकम असुल गरेको सूचनाको आधारमा दुईजना शङ्कास्पद व्यक्तिलाई विभाग परिसरबाट पक्राउ गरिएको विभागले जनाएको छ। उनीहरूलाई थप अनुसन्धानका लागि बुझाइएको विभागले विज्ञप्ति मार्फत जानकारी दिएको छ। राहदानी विभागले भ्रष्टाचारजन्य गतिविधि सम्बन्धमा जो कोही विरुद्ध शून्य सहनशीलताको नीति अङ्गीकार गरेको जनाएको छ। यस प्रकार कुनै पनि बहानामा सेवाग्राहीबाट रकम असुली ठगी गर्नेहरूबाट सावधान रहन अनुरोध गरेको छ। कसैले कुनै पनि बहानामा रकम माग गरेमा सोझै विभागको प्रशासन शाखामा वा विभागको सम्पर्क नम्बर 015970 325 वा इमेल ठेगाना dg@nepalpassport.gov.np मा जानकारी गराई भ्रष्टाचारजन्य गतिविधि विरुद्ध कारबाहीमा सहयोग गर्न समेत अनुरोध गरेको छ। व्यवसायी दुर्गा परसाईलाई 7 मक्सिरको क्यालेन्डर मितिसँग हल्का समस्या छ। 2 वर्ष अघि मक्सिर 7 मा उनले काठमाडौँ केन्द्रित विशाल आन्दोलन चर्काउने घोषणा गरेथे। त्यस बेला प्रतिपक्षमा रहेको एमालेको युवा संघले उनीसँगै मिति जुधाएर प्रदर्शनको घोषणा गरिदियो। एमाले अध्यक्ष केपी ओली स्वयंले त्यस दिन घरमा बस्ने कार्यकर्तालाई कि त अङ्गभङ्ग घाइते भएर कि त शारीरिक अपाङ्गता बस मात्रै घरमा बस्न सक्ने भन्दै परसाई विरुद्ध उत्रिन अपिल गरेका थिए। त्यसबेला प्रधानमन्त्री थिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कस्तो पर्यो भने यिनै परसाई थिए कुनै बेला माओवादीका कार्यकर्ता। छिमी स्थित आफ्नो घरमा प्रचण्ड र ओलीलाई चरेसको थालमा मार्सी भात खुवाउने उनले 2074 सालमा वाम गठबन्धन गराए।
75 सालमा पार्टी एकतापछि नेकपा नै बन्यो। 2077मा ओली प्रचण्ड छुटिँदा परसाई आफ्नो हजुरबा ओलीको कितातिर पुगे। सौरा महाधिवेशन लगत्तै केन्द्रीय कमिटी बैठक मार्फत। यति बेला उनी न ओलीतिर छन् न प्रचण्डतिर, उनी बरु राजावादी कितातिर छन्। परसाई आफूलाई विवादित व्यवसायी भनेर चिनाइएको मन पराउँदैनन्। उनका नजरमा धेरै व्यवसायी विवादित छन्, तर आफ्नो मात्रै नाम विवादित व्यवसायी शब्द जोडिएर आयो भन्नेमा उनी गुनासो गर्छन्। परसाई आफ्नो नामको अघिल्लातिर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक भनी बोलाएको रुचाउँछन्। संयोजक परसाई राष्ट्रिय मानव अधिकार आयोगले बुधबार कार्यालयमा डाक, जसलाई उनले सानोतिनो सम्मानकै रूपमा लिए। जङ्गी अड्डाले डाक्नु, नेताहरूले खोज्नु, मानव अधिकार आयोगले बोलाउनु आफैमा उपलब्धि होइन र परसाई निकटस्थ उपस्थित सहभागी सामु बुधबार प्रश्न सोधेका थिए अनि आफैले उत्तर दिएका थिए, पक्कै हो, किनभने अब हाम्रो नेतृत्व राष्ट्रव्यापी आन्दोलन हुँदैछ र त्यो मक्सिर 7 मा हामी सुरु गर्छौँ। सबै त्यो दिन ठप्प हुन्छ, कोही बाहिर निस्के त्यसको जिम्मेवार हामी हुँदैनौँ। 7 मक्सिरको मितिसँग अभियान संयोजक परसाईको एलर्जी हुने खास कारण चाहिँ फेरिएको उनको राजनीतिक झन्डा हो। 7 मक्सिर त्यही मिति हो जुन मितिमा 62 सालमा तत्कालीन 7 दल र सशस्त्र द्वन्द्व चलाइएको माओवादी बीच भएको भारत नयाँ दिल्लीमा 12 बुँदे समझदारी भएको थियो। 19 वर्ष अगाडिको शाही शासनकालमा 7 दल र विद्रोही माओवादीले गणतन्त्रको बाटो फुकाउँदै 12 बुँदे सहमति गरेको मिति भएकाले 7 मक्सिरबाट नै राजतन्त्र फर्काउने अभियान थाल्नुपर्ने परसाईको मत छ। सहमति हुँदाहुँदै पनि उनी स्वयं माओवादी कितामा थिए, त्यसैले दुर्गा परसाईलाई 2 वर्ष अघिसम्म यो मितिले कुनै फरक परेन, किनभने उनी क्रमशः माओवादी तथा एमाले भएका थिए। राष्ट्रिय ट्रेड युनियन महासंघ जिफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको बिहिबार आकस्मिक निधन भएको छ। भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला 65 वर्षीय गौतम अचानक ढलेका थिए। उनलाई तत्काल मणिग्राम स्थित क्रिमसन अस्पताल पुर्याइएको थियो, तर चिकित्सकले उपचारका क्रममा उनलाई मृत घोषणा गरेका हुन्। बुटवल उपमहानगरपालिका 3 ज्योतिनगरका स्थानीय बासिन्दा गौतम 2054 सालदेखि जिफन्डमा सक्रिय रूपमा संलग्न थिए। गौतमका दुईवटा छोरा र श्रीमती रहेका छन्। प्रभावित क्षेत्रका स्थानीयहरूको अवरोधका कारण बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन प्रभावित बनेको छ। काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएका करिब 40 गाडी बुधबार स्थानीयले फर्काइदिएका छन्। ककनी गाउँपालिका 1 र 2 तथा धुनीबेसी नगरपालिका 1, 2, 3 का वडा स्थानीयवासीहरूले दुई जिल्लाको सङ्गम ढाडे स्थित सडकमा बसेर फोहोर विसर्जन गर्न आएका गाडीलाई फिर्ता पठाएका हुन्। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको नुवाकोटको धुनीबेसी नगरपालिका 1 स्थित बञ्चरे डाँडाले ल्यान्डफिल्ड साइटमा जाँदै गरेको गाडीलाई प्रभावित स्थानीयहरूले फर्काएका छन्। फोहोर मैला व्यवस्थापनका लागि दीर्घकालीन समाधानका लागि सङ्घर्ष गर्दै आएका स्थानीय आफ्ना माग पूरा नभएको भन्दै बुधबार आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका स्थानीय बीच विषम 2069 जेठ काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका स्थानीय बीच विषम 2079 जेठ 26 गते भएको 18 बुँदे सहमति उल्लेख भएको फोहोर विसर्जन रातको समयमा मात्र गरिने, दुर्गन्ध नआउने प्रबन्ध मिलाउने, फोहोर बोकेका गाडीले लिचड नचुहाउने, फोहोर विसर्जन पश्चात लिचड खोलामा जान नदिने, वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने लगायतका 18 बुँदामा माग समेटिएको थियो। उक्त सहमति कार्यान्वयन नहुँदा प्रभावित क्षेत्रमा फोहोर दुर्गन्ध फैलिएर सरुवाजन्य रोगको संक्रमण बढेको र दैनिक जनजीवन प्रभावित भएको भन्दै उनीहरूले पटक पटक ध्यानाकर्षण गराएका छन्। सहमति कार्यान्वयनका लागि पहल गर्नुको साटो केही अगुवा स्थानीयमाथि काठमाडौँ महानगरपालिकाको सार्वजनिक मुद्दा लगाएको भन्दै उनीहरू थप आक्रोशित छन्। मुद्दा फिर्ताका लागि पनि उनीहरूले माग उठाउँदै आएका छन्। फोहोर मैला व्यवस्थापनको दिगो समाधान सहितका आफ्ना 18 बुँदे माग पूरा नभएको फोहोर मैला व्यवस्थापनको दिगो व्यवस्थापनका लागि फोहोर मैला व्यवस्थापनको दिगो समाधान सहितका आफ्ना 18 बुँदे माग पूरा नभए फोहोर मैला विसर्जन गर्न नदिने स्थानीय अगुवा निराजन सञ्चेतले बताए। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन नगर्न भनी जारी गरेको आदेश खारेज गरेको छ। न्यायाधीशहरू डालकुमार खड्का र दीपक खनालको इजलासले नगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेको रिट निवेदन खारेज गरेको हो। निवेदन खारेज भएसँगै राजुलाई निलम्बन गर्ने प्रमुख प्रशासकीय अधिकृत निर्णय कार्यान्वयन रोक लगाउन अन्तरिम आदेश समेत निस्तेज बनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले अनियमितताको आरोप लगाउँदै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यकक्षमा प्रवेश गर्न दिएका थिएनन्। गुरागाईको साटो अर्को प्रशासकीय अधिकृत पठाउन बालेनले गरेको आग्रहलाई तत्कालीन सरकारले अस्वीकार गर्दै आएको थियो।
उपमेयर सुनिता डंगोल र अरू वडाध्यक्षहरूको सहयोगमा गुरागाई आफ्नो कार्यकक्षमा पुगेका थिए। त्यस क्रममा नगर प्रहरी बल र गुरागाई पक्षबीच घम्साघम्सी भएको थियो। आफ्नो कार्यकक्षमा पुगेर काम थालेपछि प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पदीय आचरण विपरीत काम गरेको भनी नगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरेका थिए। आफूलाई गैर कानुनी रूपमा निलम्बन गरेको भनी पाण्डेले उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेका थिए। त्यही निवेदनमा उच्च अदालतले अन्तरिम आदेश दिएपछि उनी काममा फर्किएका थिए। अहिले उच्च अदालतले अन्तरिम आदेश दिएको त्यही निवेदन खारेज गरेको हो। रिट निवेदन खारेज भएपछि अन्तरिम आदेश स्वतः निष्क्रिय भएको छ भने पाण्डे निलम्बनले निरन्तरता पाउने अवस्था बनेको हो। सर्वोच्च अदालतले भूमि आयोग र त्यसका जिल्ला समितिहरू खारेज गर्ने सरकारको निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्न आदेश दिएको छ। न्यायाधीश मेघराज पोखरेलको इजलासले सरकारको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिँदै बिहिबार छलफलका लागि दुवै पक्षलाई झिकाएको हो। बिहिबार दुवै पक्षको छलफलपछि अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने टुङ्गो लाग्नेछ। सरकारले भूमि आयोग र सबै जिल्लाका कार्य समितिहरू खारेज गर्ने निर्णय गरेको थियो। भूमि समस्या व्यवस्थापनका लागि आयोग गठन भए पनि दलहरूको राजनीतिक भर्ती केन्द्र बनेका कारण आयोगहरू बदनाम भएका छन्। हतियार लुट्नेलाई कारवाहीका लागि अध्यादेशबाट कानुन ल्याउन भनेका छौँ, गौरीबहादुर कार्कीको भनाई। जेन्जी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले भदौ 24 गते व्यक्तिगत तथा सार्वजनिक सम्पत्ति आगजानी तथा लुटपाटमा संलग्नलाई फौजदारी कानुन अनुसार कारवाही गर्नुपर्ने बताएका छन्। आयोगद्वारा बुधबार जिल्ला प्रशासन कार्यालयमा आयोजित छलफलमा अध्यक्ष कार्कीले हात हतियार लुटपाट गर्ने र कारागारबाट भागेका कैदीबन्दीलाई कारवाही गर्न भने सरकारले अध्यादेश मार्फत कानुन बनाउनु पर्नेमा जोड दिए। सरकारी हात हतियार लुटेका लुटेरालाई विद्यमान कानुनले कारवाही गर्न केही अप्ठ्यारो रहेछ, उनले भने। त्यसैले आयोगले उनीहरूलाई आवश्यक कानुनी कारवाही गर्न अध्यादेश मार्फत कानुन ल्याउन अनुरोध गरेका छौँ। अध्यक्ष कार्कीले आयोगले कार्यदेश अनुसार निर्धारित समयमै कार्य सम्पादन गर्ने स्पष्ट पारे। आयोगको टोलीले अहिले क्षति भएको जिल्ला जिल्लामा पुगेर संरचनाको स्थलगत अनुगमन र छलफल गरिरहेको जानकारी उनले दिए। उनले भदौ 23 गतेको घटनामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको भूमिकाको विषयमा पनि आवश्यक कागजात माग्ने र अनुसन्धान भइरहेको बताए। पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले आयोगले सत्य तथ्य छानबिन गरेर राष्ट्र सामु बाहिर ल्याउने जिम्मेवारी पूरा गर्न अनुरोध गरे। तपाईहरूमाथि जिम्मेवारी छ, सत्य तथ्य छानबिन गरेर यथार्थपरक प्रतिवेदन प्रस्तुत गर्न अनुरोध गर्दछु, उनले भने। वीरगञ्ज महानगर प्रमुख राजेशमान सिंहले जेन्जीको आवरणमा आगजानी गर्नेलाई अनुसन्धान गरेर कानुनी कठघरामा ल्याउन माग गरे। पर्सामा आन्दोलनकारीको संख्या कम हुँदाहुँदै पनि व्यक्तिगत तथा सरकारी सम्पत्तिको रक्षा गर्न सकेनौँ, उनले भने। आन्दोलनको नाममा अराजक गतिविधि गरेर व्यक्तिगत सार्वजनिक सम्पत्ति लुटपाट र आगजानी गर्नेलाई कडाभन्दा कडा कारवाहीको माग गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एमालेका पर्सा अध्यक्ष डाक्टर विश्वम्भर प्रसाद शर्माले पनि व्यक्तिगत र सार्वजनिक सम्पत्ति लुटपाट र आगजानी गर्नेलाई जुनसुकै पार्टीमा आबद्ध भए पनि कारवाही गर्न अनुरोध गरे। निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सहरू केही दिनदेखि आन्दोलित छन्। सरकारी सरह सेवा सुविधा पाउनुपर्ने माग राख्दै निजी अस्पताल तथा शिक्षण संस्थामा कार्यरत नर्सहरू आन्दोलन गरिरहेका छन्। नेपाल नर्सिङ सङ्घले आन्दोलनमा ऐक्यबद्धता जनाउँदै बुधबार 2 घण्टा अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा ठप्प गरेको छ। सङ्घको आह्वानमा देशभरका सरकारी तथा निजी अस्पताल तथा शिक्षण संस्थामा कार्यरत नर्सहरूले सेवा ठप्प पारेका हुन्। नर्सहरूले सेवा बन्द गरी आफ्ना आफ्ना संस्थाको प्राङ्गणमा भेला भएर बिहान 10 बजेदेखि 12 बजेसम्म प्रदर्शन गरेका थिए। सरकारी सरह पारिश्रमिक पाउनुपर्ने सहित नर्सिङ पेसाको हकहित विषयमा 15 बुँदे माग राखेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नर्सिङ तथा स्वास्थ्यकर्मीको न्यूनतम पारिश्रमिक र सेवा सरकारी सरह नघट्ने गरी लागू गर्न आग्रह गरिसकेको छ। सरकारले यस्तो आग्रह पहिले पनि गरेको तर निजी अस्पताल तथा शिक्षण संस्थाहरूले कार्यान्वयन नगरेको गुनासो नर्सहरूको छ। सरकारी सरह पारिश्रमिक सहित सबै माग कार्यान्वयन नभएसम्म आन्दोलन नरोक्ने अडान नर्सहरूको छ। उत्तरी गोर्खाको पाङमारी पिक हिमाल चढ्न गएका 3 जना विदेशी पर्यटक सहित 6 जना हिमपातमा फँसेका छन्। हिमाल चढ्ने क्रममा उनीहरू बेस क्याम्पमै फँसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 3 जना इटालियन नागरिक र 1 जना गाइड र 2 जना पोर्टर गरेर 3 जना नेपाली गएका रहेछन्। एसपी भरतबहादुर विकले भने हिमाल चढ्ने क्रममा हिमपात भएपछि माथि पनि जान सकेनछन्, तल पनि झर्न नसकेर त्यहीँ अड्किएछन्। एकजना विदेशी 1 नम्बर क्याम्प र 2 जना 4 नम्बर क्याम्पमा अड्किएको उनले जानकारी दिए। उनीहरूसँगै गएका 3 जना नेपाली पनि त्यही क्याम्पमा अड्किएका छन्। उनीहरूको उद्धारका लागि प्रयास भइरहेको एसपी विकले बताए। कैलाश एयरको हेलिकप्टरसँग समन्वय गरिरहेको पनि प्रतिकूल मौसमका कारण त्यहाँ पुग्न नसकेको उनले बताएका छन्। उद्धारका लागि केही स्थानीय घोडा लिएर गएका छन्। साम्दो बेसक्याम्पबाट सशस्त्र प्रहरी बलको टोली पनि पहल गरिरहेको छ, तर उनीहरूसँग सम्पर्क भने हुन सकेको छैन, उनले भने। उक्त हिमाल उत्तरी गोर्खाको साम्दो हुँदै पाङबोचे स्थित ताजुङ भन्ज्याङ नाका जाने बाटोमा पर्छ।
साम्दोबाट करिब 6 घण्टा पैदल उत्तरतर्फ पर्ने बताइएको छ। शेर्पा अल्पलाइन ट्रेकिङ सर्भिस काठमाडौँबाट उनीहरू यही कार्तिक 1 गते उक्त हिमाल चढ्नका लागि आएका थिए। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि पोखरा एभेन्जर्सले नयाँ जर्सी सार्वजनिक गरेको छ। क्लबले बुधबार सामाजिक सञ्जालमा एक भिडियो राख्दै जर्सी सार्वजनिक गरेको हो। जर्सीमा रातो रङको प्रयोग गरिएको छ। पोखराले विदेशी खेलाडीको रूपमा इङ्ल्यान्डका अनुभवी विकेट किपर तथा आक्रामक ब्याटर एडम रोसिङटनलाई अनुबन्ध गरेको छ। नेपाली राष्ट्रिय टिमका ओपनर कुशल भुर्तेल मार्की रहेको पोखरामा सागर ढकाल, आकाश चन्द, विपिन खत्री, किरण ठगुन्ना, त्रिराज दास र दिनेश खरेललाई रिटर्न गरेको थियो। यस्तै पोखराले अप्सनबाट अभिषेक तिवारी, अर्जुन फुमाल, कृष्ण पौडेल र सन्दीप खत्री समेत अनुबन्ध गरेको थियो। एनपिएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि सुरु हुँदैछ।